उहाँले फोहोर व्यवस्थापन गर्न नसकेको कुरा सत्य हो नि त। उहाँका जतिजना मान्छेले उहाँलाई चाहिँ फुलमाला लगाइदियोस्, जतिजना मान्छेले उहाँलाई भगवान भनोस्, तर बञ्चरे डाँडाका मान्छेले त राक्षस भनिरहेका छ नि। एकदम चाहिँ ठुलो राम्रो भनेर चाहिँ जुन उहाँका भक्तजनहरूले उहाँलाई पुरै भगवानको रूपमा गरिराखेका छन् बालेन शाहलाई, उहाँको फोहोर लिएर गएर चाहिँ त्यहाँनिर राखेको पनि उहाँ आफैले डाँडाबाट खनाएको पनि 2 वर्ष भयो।
हाम्रो सोचमा यति शक्ति हुन्छ कि हामीले जीवनमा जस्तो कुरा सोच्छौँ नि त्यस्तै हाम्रो जीवनमा भइलाग्छ। जस्तो सकारात्मक रूपमा सोच्यो भने सकारात्मक कुराहरू हुन्छ, नकारात्मक रूपमा सोच्दै गयो भने नकारात्मक कुराहरू हाम्रो जीवनमा आइलाग्छन्। अहिले यसलाई अलिकति फेमस वर्ड पनि छ, मेनिफेस्टेसन भनेर पनि हामीले बुझ्ने गर्छौँ, चिन्ने गर्छौँ। मेनिफेस्ट हाम्रो जीवनमा जस्तो किसिमको मेनिफेस्ट गर्यो हामीले त्यस्तै जीवनमा हुन्छ भन्ने खालको एउटा यो भनौँ न जनविश्वास पनि छ। त्यसैले सकारात्मक सोच्नुहोस्, राम्रो सोच्नुहोस्, राम्रो गर्नुहोस् र निरन्तर अगाडि बढिरहनुहोस्। नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा हरेक दिन एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ र आज पनि हामीसँग कुराकानी गर्न यस्तै एकजना विशेष अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ बञ्चरे डाँडा फोहोर मैला व्यवस्थापन सरोकार समितिका अध्यक्ष नवराज ढुङ्गाना विश्वास। हामीले उहाँलाई विश्वास भनेर पनि चिन्छौँ। आज हाम्रो यो कुराकानीको विषय थोरै फरक हुनेछ। हामीले आज अहिले स्थानीयहरूले भनौँ या भनौँ जनताहरूले भोगिरहेको यो फोहोर मैलाको सन्दर्भमा कुराकानी गर्नेछौँ। अझ विशेष गरी बञ्चरे डाँडाका बासिन्दाहरूले भोगिरहेको समस्याको विषयमा आज हामी चर्चा गर्नेछौँ। उहाँको परिचय पनि धेरै किसिमका छन्, हामी उहाँको परिचय पनि कुराकानीकै क्रममा खुलाउनेछौँ। अहिले पनि उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्कार।
बस्छौँ, आराम हुनुहुन्छ?
ठिक छ,
चिया पिउँदै कुराकानी गरौँ त।
ओके।
कतिको चिया पिउने गर्नुहुन्छ?
चिया खास बिहान अलिअलि खाइन्छ, त्यस पछाडि त त्यति धेरै खाइँदैन।
हामी अब चिनी राखौँ नराखौँ?
चिनी नखाने म खान्न। हजुर
हामी यहाँ प्रसङ्गमा प्रवेश गर्नुभन्दा अगाडि अलिकति म यहाँको बारेमा थोरै कुराकानी गर्न चाहन्छु होइन।
हजुर
अब यहाँको त धेरै परिचयहरू छन्, अब एउटा सरोकार समितिको अध्यक्ष हुनुहुन्छ, त्यस्तै गरी पार्टीमा राजनीतिमा पनि अलिकति सक्रिय नै हुनुहुन्छ होइन।
हजुर हजुर
सो यहाँको बारेमा थोरै कुराकानी गर्दाखेरि चाहिँ यहाँको यात्राको बारेमा थोरै कुराकानी गरिदिनु।
हजुर हजुर। म चाहिँ अब म जन्मेको अब नुवाकोट ककनी गाउँपालिका वडा नम्बर 3 ढुङ्गाना गाउँ भन्ने ठाउँ छ त्यहाँ। त्यो अहिले जहाँ फोहोर लगेर चर्चित भएको छ, अरू कारणले भए त चर्चित हुँदैन थियो होला पनि, फोहोरकै कारणले पनि त्यहाँनिर चाहिँ चर्चितै भएको छ।
हजुर।
त्यसो हुँदाखेरि त्यहाँनिर अब जन्मियो, जन्मिसकेपछि अब हामी त किसान मान्छे नै हो, खेतीपाती गर्ने, त्यहाँ स्कुल पढ्ने, यस्तै टाइपको हाम्रो चाहिँ दिनचर्या चलिराखेकै हुन्थ्यो। त्यही बिचमा चाहिँ अब धेरै चाहिँ अब स्कुल पढ्दै गर्दाखेरि हामी पढ्दाखेरि अब देशमा युद्ध पनि चलिराखेकै थियो, त्यतातिर पनि जनयुद्ध पनि चलिराखेकै थियो र त्यतातिर पनि हामी सहभागी भयौँ,
जनयुद्ध। जनयुद्धमा पनि होमिनु भयो यहाँ।
एकदमै सहभागी भयो, प्रत्यक्ष सहभागी।
कति कक्षामा हुनुहुन्थ्यो?
अब हामी स्कुल पढ्दाखेरि 7-8 कक्षादेखि नै अब त्यति बेलाका गतिविधिहरू जुन राँका बाल्ने, अरू अरू विद्यार्थीका प्रोग्रामहरू, यो टाइपको प्रोग्रामहरूमा हामी सहभागी हुन्थ्यौँ। जति बेला चाहिँ देशमा सङ्कटकाल लाग्यो 58मा, त्यसको ठिक अगाडिपट्टि चाहिँ अनि अब घर छोड्नुपर्ने जो स्थिति बन्यो त्यहाँ, र घर छोडियो र लडाइँमै लाग्यो, टोटल्ली भनौँ न युद्धमा लाग्यो।
हजुर। सो त्यो जनयुद्धको अनुभव चाहिँ कस्तो छ? कतिको लडाइँ भयो, कतिको चोटपटक खानुभयो, के छ?
अब लडाइँ भन्ने कुरा त अब त्यो दुईटा सत्ता बिचमा चाहिँ त्यति बेला हाम्रो पनि सत्ता थियो, जनसत्ता भन्ने, एउटा सरकार र अर्को सरकार बिचको चाहिँ अब बसी खाने वर्ग र गरी खाने वर्गको बिचको चाहिँ त्यो लडाइँ थियो। मान्छेले त्यसलाई दुनियाँ ढङ्गले डाइभर्ट त गरे, आखिर रियालिटी चाहिँ के थियो भनेपछि एउटा बसी खाने वर्ग थियो र एउटा गरी खाने वर्ग थियो। त्यो गरी खाने वर्ग चाहिँ लगभग 95% थियो। अब बसी खाने मुठीभर मान्छेहरूले चाहिँ ती 95 मान्छेहरूलाई चाहिँ होल्ड गर्थे र नेतृत्व गर्थे, शासन गर्थे भनौँ न, त्यो टाइपको थियो। र त्यसको सत्ता भत्काउनुपर्छ भन्ने भइसकेपछि जो 95% छ तिनले पो सत्ता चलाउनु पाउनु पर्यो भनेर अनि त्यसको विरुद्धमा चाहिँ मुभमेन्टहरू भयो र त्यसमा चाहिँ अब लडाइँ सुरु भयो। अब राज्यले त दमन गर्ने कुरा भयो, उसको लुटको स्वर्ग चाहिँ अब भत्किने भयो भन्ने भइसकेपछि अब हाम्रा अधिकारहरू त दिने कुरा थिएन त्यहाँ, नदिने कुरा भइसकेपछि अब चाहिँ उहाँहरूले जब बन्दुकबाटै अब सकिन्छ भनेर बन्दुक चलाउन सुरु गर्नुभयो।
हो।
त्यस पछाडि हामी पनि माओवादी पार्टीले, तत्कालीन माओवादी पार्टीले पनि बन्दुकको जवाफ चाहिँ बन्दुकले मात्र दिन सक्छ, यो मुखले मात्र चाहिँ बोलेर हुन्न भन्ने टाइपको भइसकेपछि आम्ने सामने लडाइँ त हुने कुरा भइहाल्यो र भयो र सहभागी पनि भयो।
भनेपछि पहिलेदेखि नै अधिकारको लडाइँमा चाहिँ यहाँ होमिरहनु भएको छ।
एकदमै लाग्यो हामी। अब हामीलाई स्कुलिङ पनि त्यही अनुसारकै भयो। त्यो स्कुलिङ मान्छेलाई अब स्कुलिङ कुन गर्यो र कतातिर ट्रेन गर्यो भन्ने कुराले पनि चाहिँ मान्छेको जीवन फर्स्ट सुरुमा त्यहाँबाट सुरु हुने रहेछ।
हो।
त्यसो हुँदाखेरि हामी चाहिँ अब त्यही स्कुलिङबाट चाहिँ हुर्क्यौँ, बढ्यौँ र पढ्दै पनि आएको हुनाले प्रत्यक्ष सहभागी चाहिँ युद्धमा भयो र शान्ति प्रक्रियासम्म पनि चाहिँ आउने बेलामा अब क्यान्टोनमेन्ट थियो जुन माओवादीको, त्यति बेला क्यान्टोनमेन्टबाटै हामी फर्केको हो। हामी उता समायोजनमा हामी गएनौँ, नगइसकेपछि चाहिँ यतातिर फर्क्यो, राजनीतितिर भनौँ न।
यो जनयुद्धको कुरा छ नि, जनयुद्धको बारेमा चाहिँ धेरै किसिमका भ्रमहरू पनि छन् होइन?
हजुर
जनयुद्धमा लडेका जुन लडाकुहरू छन्, जुन क्रान्तिकारीहरू छन् नि, यी क्रान्तिहरू गरेकाहरू चाहिँ माथिल्लो लेभलका चाहिँ माथिल्लो लेभलमा पुगे, तर तल्लो लेभलकाले चाहिँ दुःख पाउन चाहिँ छोडेनन् भन्ने खालका कुराहरू पनि हामीले सुन्छौँ।
हजुर हजुर।
यसमा चाहिँ के भन्नुहुन्छ यहाँले?
त्यस्तो चाहिँ अलिअलि देखिन्छ र त्यो रियालिटी पनि हो फेरि, किनभने अब यहाँ त हजारौँ मान्छेहरू चाहिँ, लाखौँ मान्छेहरू युद्धमा सहभागी भए।
हो।
अब बन्दुक बोकेर फिल्डमै ठ्याक्कै चाहिँ लड्ने र अनि तिनलाई सेल्टर दिने, भात खान दिने, त्यस पछाडि बाटोहरू देखाइदिने। अब लडाइँ चढेको देशमा यो या त्यो रूपमा सबै मान्छेहरू चाहिँ युद्धमा सहभागी भएकै हुँदो रहेछ।
हो।
आखिर जुन पक्षबाट होस्, तत्कालीन राज्य पक्षबाट होस् या तत्कालीन विद्रोही माओवादीहरू पक्षमा होस्, र सहभागी भएकै हुने रहेछ यो या त्यो रूपमा। तर त्यो युद्धमा जो सहभागी भएर प्रत्यक्ष रूपमा सहभागी भएर आफ्ना चाहिँ सत्ता निर्माण गर्नको निम्ति आफ्नो जीवन बलिदानी गर्ने, घाइते अपाङ्ग हुने त्यो साथीहरूलाई चाहिँ अथवा चाहिँ हाम्रै हामी सरका हाम्रा सहयोद्धाहरू भनौँ न, उहाँहरू चाहिँ समग्रमा चाहिँ पार्टी सत्तामा सरकारमा गइसकेपछि पनि चाहिँ व्यवस्थापन नभएको भनेर मिडियाहरूमा तपाईँ पनि सुन्नुभएकै छ।
हो।
तर त्यो चाहिँ कस्तो हुने रहेछ भने सरकार र सत्ता भन्ने चाहिँ फरक हुने रहेछ। माओवादी पार्टीले टोटली सत्ता नै चाहिँ कब्जा गरेको भएपछि त्यो एउटा खालको स्थितिमा जाने रहेछ। सम्झौतामा गइसकेपछि चाहिँ सबै पाटा पक्षहरूलाई चाहिँ त्यहाँ समग्रलाई ध्यान दिन नसक्ने जो स्थिति हुँदो रहेछ, त्यो कारणले पनि केही छुटेका छन् र कतिपय त नेताहरूको चाहिँ अब अलिकति त्यसलाई व्यवस्थापन गर्ने ठाउँमा अथवा मिलाउने ठाउँमा कमजोरी पनि रह्यो हाम्रा नेताहरूको, र चाहिँ आफै मात्र हुन पाए हुन्थ्यो भन्ने टाइपको चाहिँ त्यो चाहिँ पटक पटक मन्त्रीमा जाने र त्यो चाहिँ सोलुसनतिर चाहिँ नलाने, सहभागी हुने, अब यति पटक भएँ भनेर नाम लेखाउने मात्र टाइपको चाहिँ बन्यो र त्यसले समग्र रिजल्ट नदिएको कारणले त्यस्ता समस्याहरू छन्। केही मान्छेहरू मेहनत गरेका अब 48 सालमा मास्टरको स्थायी जागिर छोडेर लाग्ने मान्छेहरू पनि हामी सरै छन्, हामी पनि यहीँ छौँ। अब हामीभन्दा जुनियर मान्छेहरू पनि सांसद छन्, मन्त्री छन्, भइसकेका छन् सबैको।
हो।
यो टाइपको असन्तुलन चाहिँ यहाँनिर छ र यो चाहिँ ठ्याक्कै अब यो चिनी जोखे जस्तरी अथवा कुनै पनि वेट गरे जस्तो यति केजी भनेपछि ठ्याक्कै त्यति केजी तराजुमा जोखे जस्तो चाहिँ अब यो चाहिँ नहुने रहेछ। अहिले हिजो चाहिँ त्यही बुझिया थियो, तर आज चाहिँ त्यो खालको चाहिँ बुझाइले काम पनि गर्दो रहन्छ र रियालिटी त्यस्तो हुँदो पनि रहन्छ, यो खालको छ।
हो। सो यहाँ आफै एउटा जनयुद्धमा होमिनु भए भएर चाहिँ मैले अर्को एउटा प्रश्न गरेँ यही सम्बन्धी होइन।
हजुर,
यो जनयुद्धमा चाहिँ माओवादीले 17,000 बढी आम नागरिक मारेको भन्ने पनि आरोप छ, यसमा चाहिँ यहाँले के भन्नुहुन्छ?
मैले अहिले पनि भने खालि चाहिँ हामीले हाम्रो चाहिँ अधिकार चाहियो, हामीले गाँस बास र कबासको व्यवस्था जो चाहिँ राज्यको नैसर्गिक अधिकारभित्र पर्छ पब्लिकको, राज्यले चाहिँ दिनुपर्छ, त्यो उपलब्ध गराउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले माग्यौँ। तर त्यसको बदलामा उसले चाहिँ बन्दुक पड्काउन सुरु गरिसकेपछि हामीले त फर्स्ट त राज्यले गरेको हो, मान्छे मार्न सुरु राज्यले गर्यो। त्यो कुरा चाहिँ उहाँहरूले बुझ्नु पर्यो कि तत्कालीन सरकारका प्रमुख अथवा चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, गृहमन्त्री चाहिँ हाम्रो चाहिँ के भन्छ त्यो तत्कालीन गृहमन्त्री चाहिँ वामदेव गौतम हुनुहुन्थ्यो। उहाँहरूले त आतङ्ककारी विधेयक पास गरेर अब मारेर सिद्धाउनुपर्छ भनेर मान्छे मार्नलाई सदनबाट चाहिँ विधेयक पास गर्नुभयो भनेपछि अनि माओवादीले कसरी मार्यो मान्छे, कसरी प्रचण्डले मार्यो, कसरी हामीले मार्यौँ। हामीले त अब जो फाइट खेल्न आउँछ लडाइँमा त दोहोरो हाम्रा पनि त मान्छे मरेका छन्। सबभन्दा बढी मान्छे मर्ने भने त राज्य पक्षले 8-9 हजार 10 हजार मान्छे त राज्य पक्षले मारेको छ। त्यो राज्य तत्कालीन राज्य पक्ष भने त अहिलेको कङ्ग्रेस एमाले हो नि त। त्यो कुराको बारेमा चाहिँ बहस हुँदैन र खालि चाहिँ यहाँ के भनिएको छ भने माओवादीले 17,000 मान्छे मार्यो।
हो।
त्यो माओवादीले मार्यो या तत्कालीन राज्यले मार्यो, त्यो राज्य सञ्चालक को को थियो? तत्कालीन चाहिँ ज्ञानेन्द्र साई त्यसको प्रमुख थिए, उनले सत्ता कब्जा गरे एकपटक शेरबहादुरलाई चाहिँ असक्षम घोषणा गरेर। तर मान्छे मार्नको सुरुवात चाहिँ कहाँनिरबाट भयो भनेपछि उहाँहरूले आतङ्ककारी विधेयक पास गर्नुभयो। त्यो आतङ्ककारी विधेयक पास गर्दाखेरि तत्कालीन एमाले र चाहिँ तत्कालीन कङ्ग्रेस थियो, अनि त्यसको नेतृत्व सरकारको नेतृत्व उहाँहरूले गर्दै गर्दाखेरि मारेको मान्छे चाहिँ माओवादीले मारेको हुन्छ। आज गगन थापाहरू, आजका युवाहरू जो नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ इतिहास बुझ्नु पर्यो नि, रियालिटी के हो भन्ने बुझ्नु पर्यो नि।
हो,
त्यसो हुँदाखेरि त्यो रियालिटीमा नगएर ए 17,000 मार्यो 17,000 मार्यो भन्ने कुरा चाहिँ आरोपको रूपमा हो।
आरोप मात्रै लगाइयो।
त्यो चाहिँ त्यसको चाहिँ रियालिटीमा जाने, त्यहाँको तथ्यमा नाप्नु पर्यो नि त सत्य पत्ता लगाउनलाई त। अब बिना तथ्यका कुराहरू चाहिँ गर्ने र मिडियामा चाहिँ हावादारी कुरा गर्ने भन्दा केही पनि छैन। मान्छे मारेको भनिदिएपछि चाहिँ मान्छेलाई चाहिँ अलिकति डिमोरलाइज गर्न सकिन्छ, त्यसलाई चाहिँ अलि चाहिँ डोमिनेट गर्न सकिन्छ भन्ने हिसाबले भनिएको कुरा हो। तर मान्छे मार्न त त्यति बेलाको चाहिँ कङ्ग्रेसले सुरु गर्यो, त्यति बेलाको एमाले सुरु गर्यो, त्यसको जवाफ हामीले दिएको। तर हाम्रा बन्दुकहरूबाट पनि मान्छेहरू त मरे होलान्, हाम्रा पनि मरे र तत्कालीन राज्यपक्ष जो हामीसँग लड्न आयो उहाँहरू पनि मर्यो। तर हामी नेपाली नै थियौँ। त हामीले भनेको के थियो भने हामी वर्गको हिसाबले चाहिँ गरी खाने वर्ग 95% छ भने सत्ता चाहिँ तिनीहरूको हुनु पर्यो। भनेपछि त आज त हामी त त्यो हिजोको केन्द्रीकृत राज्य सत्तालाई चाहिँ हामीले त जे होस् आजको अवस्थामा गणतन्त्रमा त ल्यायौँ नि त। त्यो यसको फल चाहिँ कसले खाइराखेको छ भने प्रचण्डले माओवादीले मान्छे मार्यो भनिदिने, तर उसले ल्याएको व्यवस्थाको फल ऊ खाने, उसलाई मिठो लाग्ने त्यो कुरा। तर प्रचण्ड र माओवादी नमिठो लाग्ने र नराम्रो लाग्ने यस्तो त हुन सक्दैन नि। जसले यो व्यवस्था ल्याइदियो, आज 33% महिलाहरू र विभिन्न जात वर्ग लिङ्गहरू चाहिँ पार्लियामेन्टमा भएको के कारणले त? माओवादीको युद्धको कारणले हो नि त। त्यो कुरा चाहिँ उहाँहरूलाई स्वीकार्न तयार छैन। आज चाहिँ तोसीमा कार्की 17,002 भनेर चाहिँ ब्यानर लेख्दै गर्दा तोसीमा कार्की त्यहाँ पुर्याउने व्यवस्था ल्याइदिएको कसले त? हामीले गोली खाएर हो नि त, हामीले चाहिँ लडाइँ गरिदिएर हो नि त। तिनी 17,000 मान्छेहरू मरेर त्यो व्यवस्था आयो नि त। हो, त्यो व्यवस्था आयो, त्यो फल चाहिँ उहाँहरूलाई मिठो लाग्यो, उहाँहरू मजाले खानुहुन्छ। यो फल यो बिरुवा कसले रोप्यो भन्ने कुरा छैन, अनि यो फल कसरी फल्यो भन्ने कुरा छैन।
त्यो सङ्घर्ष बुझ्नु भएन।
ए हामीले खायौँ, हामीले खायौँ, हामीले खान पायौँ, मिठो छ, तर त्यो जो रोप्ने मान्छे छ त्यो बेठिक छ, त्यो चाहिँ त्यो माओवादीहरू चाहिँ नराम्रा छन्, ठिक छैन भन्ने बुझाइ छ। यो सरासर गलत छ र उहाँहरूलाई अझ चाहिँ उहाँहरूले रियालिटी बुझ्न त आत्मादेखि त उहाँहरूलाई लागेकै छ, तर स्वीकार्न गाह्रो भयो क्या उहाँहरूलाई, त्यो खालको स्थिति छ अहिले।
सो यहाँले चाहिँ यो आरोपको चाहिँ खण्डन चाहिँ गर्नुहुन्छ।
एकदमै हामी गर्छौँ डटेर, हामी यस्तो ठाउँमा यस्तो फोरमहरूमा र हामी जति पनि चाहिँ हाम्रा औपचारिक कार्यक्रमहरूमा हामी गर्छौँ र गरिराखेका पनि छौँ।
अब यो जनयुद्धको कुरा त भइहाल्यो, अब हामी अलिकति विषयवस्तुमा प्रवेश गरौँ होइन।
हजुर
हाम्रो आजको विषयवस्तु अब फोहोर मैला सम्बन्धी नै छ।
हजुर
अब यहाँ एउटा फोहोर मैला व्यवस्थापन सरोकार समितिका अध्यक्ष पनि हुनुहुन्छ होइन।
हजुर
यो फोहोर मैलाको जुन अहिले अवस्था छ नि, उता बञ्चरी डाँडाका स्थानीयहरूले जुन समस्या भोगिरहेका छन् नि, यसको चाहिँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ।
हजुर। हो,
सो यो फोहोर मैला व्यवस्थापनमा स्थानीयहरूले भोगेका जुन समस्या छन् त्यसलाई अलिकति छर्लङ्ग पारिदिनुहुन्छ कि?
अब त्यहाँ कस्तो भयो भने फर्स्टमा त्यो 62 सालतिरको कुरा हो यो। हामी त त्यति बेला युद्ध नै चलिराखेकै थियो र त्यो चाहिँ वार्ता भइराखेको थिएन, अन्तिम अन्तिममा पुगेको थियो लडाइँ। त्यति बेला चाहिँ त्यहाँ फोहोर लाने र मान्छे र फोहोर चाहिँ अहिले सँगसँगै राखियो। त्यति बेला चाहिँ फोहोरसँग चाहिँ त्यहाँका भौतिक संरचनाहरू, विकास निर्माणहरू साटौँ, सडकहरू चाहिँ छैनन्, भारी बोकेर हिँड्नुपर्छ त्यहाँका सबै मान्छेहरू। राति 1 बजे उठेर आफ्ना भारी बोकेर गाडी चढ्ने ठाउँसम्म पुग्नको निम्ति 2-3 घन्टा लाग्छ। अनि त्यो चाहिँ कम्तीमा चाहिँ अब वर्षौँदेखिको त्यस्तो खालको चाहिँ भारी बोक्न पर्ने अन्त्य हुन्छ, सडक दिन्छ, खानेपानी दिन्छ, अरू चाहिँ भौतिक पूर्वाधारहरू बन्छ, विकास निर्माणका विद्यालयहरू राम्रा हुन्छन् भन्ने उद्देश्यका साथ त्यहाँनिर चाहिँ हामीभन्दा अघिल्लो पुस्ताका मान्छेहरूले फोहोर ल्याउनलाई चाहिँ त्यहाँ दिएको हुँदो रहेछ। त्यसो हुँदाखेरि त्यो फोहोर लान लैसकेपछि चाहिँ यी चिजहरू प्राप्त हुन्छ भन्ने कुरा भयो र ठिकै छ नि त। अब फोहोर ल्याउँछ भने अब मान्छेलाई चाहिँ सजिलोको लागि बाटोघाटो यिनी सबै चिज आउँछ भने भन्ने भएपछि त्यहाँ दिने कुरा भयो, दियो।
बाटो पनि
र त्यहाँ काठमाडौँले के गर्यो भनेपछि उपत्यकाले चाहिँ आफ्नो फोहोर लाने, डाँडामा खसाइदिने, आउने, म्यानेज कोही पनि छैन। अनि जापानिजहरूले त्यहाँनिर चाहिँ सेनेटरी ल्यान्डफिल साइट भनेर जाइकाको प्रोजेक्ट एउटा चाहिँ त्यहाँनिर बनाएको रहेछ। त्यो प्रोजेक्टले चाहिँ 2 साल मात्र चाहिँ त्यहाँ अट्छ त्यो क्षमताको हिसाबले। त्यसो हुँदाखेरि त्यो 2 साल पछाडिपछि चाहिँ अर्को विकल्प खोज्नुपर्छ भनेर चाहिँ उसले चाहिँ आफ्नो टेक्नोलोजी प्रयोग गरेर, जापानको जुन टेक्नोलोजी प्रयोग गरेर त्यहाँ बनायो, त्यसलाई चाहिँ खालि चाहिँ 2 वर्षको लागि भनेको 16 वर्ष त्यही डाँडो बनाएर राखिदियो। अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ त्यो फोहोरको पहाडै छ जुन सगरमाथा जतिकै उचाइ हुन लागिसकेको थियो। त्योबाट अहिले चाहिँ सिफ्ट गरेर बञ्चरे डाँडा लगियो। बञ्चरे डाँडा लगिसकेपछि पनि जो जति बेला निर्वाचित अहिले चाहिँ यहाँ एकदम चाहिँ ठुलो राम्रो भनेर चाहिँ जुन उहाँका भक्तजनहरूले उहाँलाई भक्त पुरै भगवानको रूपमा गरिराखेका छन् बालेन शाहलाई, उहाँको फोहोर लिएर गएर चाहिँ त्यहाँनिर राखेको पनि उहाँ आफैले डाँडाबाट खनाएको पनि 2 वर्ष भयो। जबकि हाम्रो गाउँमा अथवा हाम्रो आँगनमा उहाँले चाहिँ त्यहाँको यहाँको चाहिँ चर्पी लिएर गएर राख्ने कुरा त बेठिक छ नि, र त्यो राख्दा पनि त त्यसलाई म्यानेज गर्नु पर्यो नि। उहाँ चाहिँ कुनै कानुनी रूपमा त्यहाँ गइराख्नु भएको छैन र त्यहाँको फोहोरले मान्छेहरू रातभरि दिनभरि काम गर्न सक्दैन, रातभरि सुत्न सक्दैन, त्यहाँको चाहिँ पानी खोलाको पानी चाहिँ खेतीपातीमा लगाउन सक्दैन, वास्तुभाउले खान सक्दैन। नास्टले चाहिँ भनिराखेको छ कि यहाँ मान्छेहरू बस्न योग्य पनि छैन, यहाँको पानी लगाएर यो खेतीपाती गर्न योग्य पनि छैन, यो पानी चाहिँ पशु चौपायाहरूले खान चाहिँ खाने स्थिति पनि छैन, त्यो चाहिँ स्वास्थ्यको हिसाबले त्यो पुरै टोटली बेठिक छ। यो टाइपको रिपोर्ट हुँदाहुँदै पनि उहाँ चाहिँ पुरै चाहिँ उहाँ चाहिँ आफू चाहिँ सुन्दर, आफू साधु भन्ने हिसाबले चाहिँ फोहोरहरू चाहिँ अन्त अन्त चाहिँ अरू अरू कसका चाहिँ घरमा लान्छु, यो गर्छु त्यो गर्छु भनिराख्नु भएको छ भने हाम्रा घरमा राखेको 18 वर्ष भयो, 2 वर्षदेखि त उहाँ आफूले राखिराख्नु भएको छ, 16 वर्ष अरूले राख्यो, अर्को ठाउँमा राख्यो, त्यो ठाउँबाट जब उहाँ नयाँ आइसकेपछि अर्को ठाउँमा सिफ्ट भएको छ, अर्को ठाउँमा 2 वर्षदेखि जसरी राखिराख्नु भएको छ त्यो पहिलाको स्थितिभन्दा केही फरक छैन। त्यो टाइपबाट चाहिँ मान्छेहरू चाहिँ आफ्नो स्वास्थ्य स्थिति, त्यहाँको भौतिक वातावरण, मान्छेको बाँच्न पाउने जो अधिकार छ चाहिँ मौलिक हकमा छ संविधानमा, त्यो कुरा टोटल्ली हनन गरिराख्नु भएको छ। त्यहाँको मान्छेले गरे चाहिँ अपराध के? त्यहाँको मान्छेले अपराध गरेको चाहिँ के हो भने फोहोर राख्न दिएर अपराध गरेको हो। फोहोर राख्न दिएपछि मान्छेहरूलाई चाहिँ त्यहाँ फोहोरी बनाउने अथवा त्यो मान्छे र फोहोर सँगसँगै राखिदिने सुँगुर हो त्यहाँको मान्छे, यो टाइपबाट उहाँहरू सोचिराख्नु भएको छ। त्यसो हुँदाखेरि चाहिँ कानुनी रूपमा चाहिँ आफ्नो पालिकाको फोहोर आफै म्यानेज गर भन्ने र बनाउने पनि संविधानमा त्यो उल्लेख छ। तर उहाँ चाहिँ बिना एग्रिमेन्ट कानुनको उल्लङ्घन गरेर उहाँनिर त्यहाँनिर गएर चाहिँ गरिराख्नु भएको छ र टोटल्ली मान्छेलाई चाहिँ त्यहाँ अहिले उहाँले फोहोरको कारखाना बनाउनु भएको छ। त्यो चाहिँ गन्धको रोगको कारखाना, रोगको कारखाना चाहिँ उहाँलाई बनाउने अधिकार त कसैले दिएको छैन।
छैन।
त्यो टाइपको चाहिँ समस्या त्यहाँका मान्छेहरूले झेलिराखेका छन्। त्यो समस्या हल होस्, हल गर्नुहोस् र राम्रो ढङ्गले गन्ध नआउने गरेर त्यसलाई म्यानेज गर्नुहोस्। र मान्छेहरू चाहिँ त्यहाँ नजिक नजिकमा पनि छन्, तिनी मान्छेहरूलाई कता लाने हो, कता सिफ्ट गर्ने हो, यो त सरकार हो नि त, राज्य हो नि त। हामी पनि त त्यहाँ ट्याक्स तिरेर बसे, राज्यलाई ट्याक्स तिरेका छौँ, राज्यको कानुन मानेको छौँ, राज्यको सबै कुरामा चाहिँ हामी सहभागी भएको छौँ भने अरू मान्छे नागरिक जसरी बाँच्न पाउँछ त्यसरी हामी बाँच्न पाउनु पर्यो, त्यो हाम्रो भनाइ हो। तर उहाँहरू चाहिँ के सोचिराख्नु भएको छ भने उहाँहरू चाहिँ सुँगुर सरह हो, त्यहाँको पशु सरह हो, उहाँहरू चाहिँ उहाँहरूको स्वास्थ्य पनि स्वास्थ्य, हाम्रो स्वास्थ्य स्वास्थ्य होइन, उहाँहरूको स्वास्थ्य चाहिँ स्वास्थ्य हो, यो टाइपबाट सोचिराख्नु भएको छ। र मान्छेहरूको त्यहाँको दैनिक चाहिँ मान्छे आफ्नो खेतीपातीमा काम गर्न नसक्नेदेखि लिएर त्यो खालको स्थितिमा मान्छेहरू गुज्रिराखेका छन्। त्यहाँको वस्तुगत अवस्था त्यो छ अहिले
यो महानगर र अब स्थानीयहरूको लडाइँ त धेरै लामो समयदेखि भयो बञ्चरे डाँडाका स्थानीयहरूको होइन।
एकदम भइरहेछ। हजुर,
महानगरमा पनि अहिले अब जब बालेन शाह निर्वाचित भएर आउनुभयो मेयरको रूपमा, उहाँको मुख्य एजेन्डा पनि यो फोहोर व्यवस्थापन गर्छु भनेर नै उहाँले भन्नुभएको थियो।
एकदमै एकदमै हो,
सो निर्वाचित भए लगत्तै पनि उहाँ र उपप्रमुख लगायतको टोलीहरू निरीक्षण गर्न पनि जानुभएको थियो, अवलोकन गर्न जानुभएको थियो।
जानुभएको थियो।
त्यति बेला अब अवलोकन गर्न जाँदाखेरिको जुन अवस्था थियो, उहाँले यस्तो गर्छु उस्तो गर्छु भनेर धेरै किसिमका अब स्प्रेहरू पनि गर्नुभयो, त्यहाँ कीटनाशक औषधिहरू पनि छर्नुभयो होइन। तर त्यसले के सहायता पुर्यायो त स्थानीयहरूलाई?
उहाँले के भन्नुभयो भने मान्छेको त्यहाँका मान्छेहरू जो चाहिँ पीडित थिए, जो चाहिँ अब युवा आइसकेपछि अथवा मेयर साहब आइसकेपछि र अहिलेको चाहिँ काठमाडौँ नगरपालिकामा महानगरपालिकामा नयाँ नेतृत्व आइसकेपछि चाहिँ अब हामी चाहिँ राहत पाउँछौँ, हामीलाई चाहिँ अब जुन घाउहरू छ तिनी मलाम लाग्छन् भन्ने टाइपबाट आश्वासन लाग्छन् भन्ने सोचाइ थियो।
आश्वासन चाहिँ दिनुभयो।
र उहाँ गएर पनि के भन्नुभयो भने ओहो तपाईँहरू त यस्तो दुःखमा हुनुहुँदो रहेछ, यस्तो चाहिँ गन्ध सुँघिराख्नु भएको रहेछ, राति सुत्न सक्नुहुन्न, यो टाइपको स्थिति रहेछ, तपाईँहरूका चाहिँ दिनचर्याहरू चाहिँ पुरै चाहिँ त्यो तपाईँहरू मानसिक रोगी भइसक्नु भएको रहेछ। अब म यस्तो अवस्थामा तपाईँहरूको माला फुल केही लाउँदैन, अबिर लाउँदैन, जब म म्यानेज गर्छु त्यस पछाडि लगाइदिनु होला भनेर जब निर्वाचित भएर त्यहाँ गएर भनेर आइसकेपछि 2 वर्ष पछाडिपट्टि भइसक्यो, उहाँ फर्किनु भएको छैन। खालि मान्छेको भावनामा खेल्न र केही भक्तजनहरूलाई चाहिँ लाएर ए ल बालेन शाह चाहिँ हाई हाई छ, अरू सबै चोर हुन्, म राम्रो हुँ भन, तिमीहरूले यो भजन गाऊ भनेर मात्र त हुँदो रहेछ नि त। आफ्नो फोहोर जब आफ्नो महानगरपालिकाले उत्पादन गरेको 65% फोहोर चाहिँ त्यहाँ जान्छ बञ्चरे डाँडामा, त्यो फोहोरको उहाँ म्यानेज गर्न सक्नु भएको छैन। खालि उहाँ त त्यो के भन्नुभएको रहेछ भने त्यहाँबाट फुत्केर आउनको लागि मात्र त्यो चाहिँ भन्नुभएको रहेछ, हामीलाई त थाहा भएन, हामी नत्र चाहिँ त्यहीँनिर चाहिँ भन्थ्यौँ होला, समाउँथ्यौँ होला, यो कहिलेसम्म गर्छस् भनेर।
हो।
त्यस पछाडिपट्टि चाहिँ उहाँ चाहिँ त्यति कुरा गरिदिनु भयो र ल म फुलमाला लाउँदिनँ, म चाहिँ तपाईँहरूको चाहिँ यो समस्या हल गर्छु भनेर त्यहाँबाट फुत्केर आइसकेपछि उहाँ त्यहाँ फर्केको पनि छैन। डाँडाबाट फोहोर लैदिने, खनाउने, आउने, त्यहाँ फोहोर पुर्ने उहाँहरूको राम्रो मेसिन पनि छैन। उहाँ चाहिँ अर्बौँको 25 अर्बको बजेट बनाउनुहुन्छ, आफ्नो चाहिँ फोहोर लिएर गएर अर्काको गाउँको माझमा लगेर फोहोर रोगको कारखाना बनाउनुहुन्छ भनेपछि उहाँ चाहिँ कसरी राम्रो हुनुभयो?
हो।
यो काठमाडौँमा चाहिँ दुई चारवटा पीडित मान्छेहरूलाई चाहिँ लट्ठी लाएर भाँटा हानेर सडकबाट खाली गरिदिएर अथवा चाहिँ केही मान्छेहरूले वर्षौँदेखि बनाएका संरचनाहरूको चाहिँ पूर्जा छैन तेरो अथवा के छैन, उसलाई पनि त प्रक्रियामा हटाउन सकिन्छ नि त। एउटा नियम छ, रुल छ, त्यो राज्यले चाहिँ आफ्नो प्रक्रियामा हटाउँछ। यो टाइपको गर्नु पर्यो, होइन भने स्ट्रन गर्ने त्यो टाइपको हो। अन्त हिजो हामी उहाँहरू स्कुल पढ्दै गर्दा त हामी यो व्यवस्था ल्याउनको निम्ति लडिरहेका थियौँ नि त। उहाँहरू स्कुल पढ्दाखेरि किन गतिविधि गर्नुभयो? उहाँको जति हामीले पढाएको छैनौँ, त्यहाँको मान्छेले पढाएको छैन, उहाँको जति हामीसँग बुद्धि छैन र। त्यसो हुँदाखेरि उहाँ पढ्दै गर्दाखेरि त हामी त यो व्यवस्थाको निम्ति र परिवर्तनको निम्ति आज बालेन शाह बनाउनको निम्ति त हामी त लडाएर छौँ नि त। आज कहाँ टेकेर उहाँ चाहिँ उभिनु भएको छ? हिजोको मेयर 54 सालको मेयरको यति अधिकार थियो? थिएन नि त। उहाँले जति पनि अहिले फुर्ती फार्ती गरेर फलानाको ढोकामा फोहोर लैदिन्छु, फलाना सिंहदरबारको फोहोर उठाउन्न भनेर डङ्का पिट्दै गर्दाखेरि उहाँको आफू कुन धरातलबाट उठेर आइराखेको छु र यो अवसर मैले कसरी पाएँ र यो व्यवस्थाले पाएँ कि के कारण पाएँ भन्ने कुराको बारेमा उहाँले एनालाइसिस गर्नु पर्यो नि त। त्यो चाहिँ उहाँले म्यानेज गर्नु पर्दैन, उहाँको आफूले गरेको फोहोर त आफैले म्यानेज गर्ने होला नि, हामीले होइन होला नि।
हो। यो अहिले युवा वर्गमा पनि निकै चर्चित नाम हो बालेन शाह भन्ने, होइन?
एकदमै।
अब यो एउटा महानगरको मेयर भइसकेपछि विभिन्न टिका टिप्पणीहरू त हुन्छन् नै, अब युवाहरूले पनि साथ दिने नै गर्छन्। अब यहाँले देख्नु भएकै होला युवाहरूको जमात पनि, युवाहरूले पनि अब यहाँहरूले प्रश्न उठाउँदै गर्दा चाहिँ युवाहरूले कसरी भन्ने गर्छन् भनेपछि अहिलेसम्म व्यवस्था परिवर्तन हुन नसकेको एक दुई वर्षमा चाहिँ परिवर्तन हुँदैन, समय लाग्छ भन्ने खालको कुराहरू पनि आउँछ। यस्तो गर्दै गर्दाखेरि बालेन शाह चाहिँ यतातिर भगवान देखिरहनु भएको छ, होइन? बञ्चरे डाँडाका स्थानीयहरू अब हामीलाई फोहोर भयो, अलिकति दूषित भयो, यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर जति पनि अवरोध गर्नुहुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ त्यहाँका स्थानीयहरू चाहिँ अलिकति नराम्रो पक्षतिर देखिरहेको हुन्छन्। फोहोर फाल्न दिएन, उनीहरूले गर्दाखेरि हाम्रो घरको फोहोर उठेन भन्ने खालका यस्ता कुराहरू उठेर स्थानीयहरू चाहिँ नराम्रो देखिरहेको हुन्छ नि। यसमा चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
अब युवाहरूको काम के हो भने, युवाहरूको भनेकै के हो भने युवाहरू विद्रोही हुन्छन्, युवाहरू चाहिँ चाँडो आक्रोशित हुन्छन्, त्यो युवाको नेचरभित्र पर्छ क्या, त्यो चाहिँ युवाको नेचरभित्र पर्छ। हिजो बालेन शाह नहुनुभन्दा अगाडिपट्टि त अर्कै कुनै मान्छे चर्चित थियो नि त। त्योभन्दा अगाडिपट्टि एउटा कालखण्डमा एउटा दुईटा मान्छेहरू चाहिँ के भन्छ त्यो चर्चित हुन्छन् र हिजो चर्चित पनि त भएका थिए, तिनी मान्छेहरू कुन कारणले गर्दा कसरी आज चाहिँ लोकप्रिय छैनन् त? उहाँले पनि त त्यो कुरा बुझ्नु पर्यो नि। केही 2-4 हजार मान्छेहरू समर्थकहरूलाई चाहिँ दिनकै मिडियाकरण गर्न लाएर अथवा फेसबुकमा लेख्न लाएर सामाजिक सञ्जाल प्रयोग गरेर चाहिँ ल 10,000 20,000 50,000 कति 1 लाख उहाँको समर्थक, 2 लाख 5 लाख 2 करोड चाहिँ लगभग 3 करोडको हाराहारीको जनसङ्ख्यामा 2 लाख मान्छेले मारो रे के अरे मान्यो रे चर्चित भयो। अरू चाहिँ 2 करोड मान्छेले मान्नु पर्दैन? अरू 2 करोड मान्छेले किन नमानेको? यसलाई विश्लेषण कसरी गर्ने भन्ने कुरा हो।
हो।
र कसरी गरिराखेको छ भने 2-4 हजार चाहिँ उहाँका टोटल स्पेसल भक्तजनहरू छन्, 2-4 हजार। त्यो 2-4 हजार भित्र चाहिँ के हुन्छ भने तिनीहरूले सामाजिक सञ्जालमा चाहिँ एउटा खालको पोस्ट गर्छन् र बालेन राम्रो हो भनेर पोस्ट गरिदिइसकेपछि अब बाउसँग रिस उठेका छोराछोरी, आमासँग रिस उठेका, दाजुभाइसँग झगडा भएका, पार्टी पार्टी बिचमा चाहिँ माओवादी पार्टीमा, काङ्ग्रेसमा, एमालेमा, अरू पार्टीमा पनि त अन्तर्विरोधहरू हुन्छन्। ती अन्तर्विरोधहरू भएका ती मान्छेहरूले फलानाको रिस पोखिदिउँ न त, मेरो पार्टीले खोज्न आउँछ कि, अथवा मेरो बाउले मलाई चाहिँ फलानाको सपोर्ट, पल्ला काकाको सपोर्ट गरिदिएपछि बल्ल मलाई खोज्न आउँछ भने जस्तै कुरा हो यो। उहाँले चाहिँ कति दिन चर्चित हुनुहुन्छ? हुनुहुन्न नि त। त्यो चाहिँ उहाँले के बुझ्नु पर्यो भने उहाँलाई 2 लाख मान्छेले समर्थन गर्यो होला, तर एकजना मान्छेले पनि समर्थन मलाई गर्दैन होला, तर रियालिटी त रियालिटी हुन्छ नि, सत्य त एउटा मात्र हुन्छ नि। त्यो सत्य के हो भने उहाँले फोहोर व्यवस्थापन गर्न नसकेको कुरा सत्य हो नि त। उहाँका जतिजना मान्छेले उहाँलाई चाहिँ फुलमाला लगाइदियोस्, जतिजना मान्छेले उहाँलाई भगवान भनोस्, तर बञ्चरे डाँडाका मान्छेले त राक्षस भनिरहेका छ नि। किन भन्यो त? भगवान भने त सबैको चाहिँ हाई हाई हुनु पर्यो, 2 करोड 3 करोड नेपालीहरूको पनि त हाई हाई हुनु पर्यो नि त। किन 2 लाख मान्छेको मात्र हाई हाई भयो? भनाइको मतलब एउटा कालखण्डमा एउटा मान्छेले राम्रो काम गर्न सक्छ, तर निरन्तर गर्ने कुरा मुख्य हो। निरन्तर गर्यो कि गरेन भन्ने कुरा मात्र मुख्य हो। यो त सहायक कुरा हुन्। एउटा कालखण्डमा एउटा पिरियडमा एउटा मान्छेले राम्रो काम जसले पनि गर्न सक्छ र गरेकै पनि छन्, तर त्यो चाहिँ निरन्तर कसले गर्यो भन्ने कुरा मुख्य हुन्छ। उहाँले एउटा काम राम्रो गर्नुभयो होला, 20वटा काम गल्ती गर्नुभएको छ, 20वटा नराम्रो गर्नुभएको छ। भनाइको अर्थ के हो भने यो फोहोर लगेर अर्काको गाउँ दूषित बनाइराख्नु भएको छ, त्यहाँका 50,000 मान्छेहरूलाई रोगी बनाइराख्नु भएको छ, त्यहाँ रोगको कारखाना बनाउनु भएको छ भनेपछि उहाँ राम्रो हुनुभयो। यो चाहिँ वर्ल्डमा लगेर चाहिँ नापजाँच गरौँ न चाहिँ, को मान्छेले ठिक गर्यो को मान्छेले बेठिक गर्यो भन्ने कुरा। मेरो आँगन सफा गरिदिए चाहिँ हाई हाई हुन्छ, तपाईँको म लगेर फोहोर गरिदिन पाइएन नि त, मैले हात हल्लाउन पो पाउँछु त, तपाईँको नाका हान्न त पाइँदैन नि। हो, यो टाइपको छ उहाँको कुरा। त्यसो भएको भएर हामीलाई त्यति धेरै हामी यो जीवन उहाँको जीवन जस्तो हामी बालक पनि भएकै हो, बालक हुँदाखेरि स्कुले जीवन पनि हामी बिताएकै हो, स्कुले जीवनबाट क्याम्पस जीवन पनि बिताएकै हो, हामी यो अहिलेको परिवर्तनमा सहभागी पनि हामी भएकै हो। त्यसो हुँदाखेरि हामी अहिलेसम्म आउँदा पनि हामी पनि त म 43 वर्षको भए, म पनि त युवा नै हो।
हो।
म उहाँसँग जति चाहिँ इनर्जी छ मसँग पनि त्यति छ। उहाँ जति जान्नुहुन्छ टेक्निकल हिसाबले उहाँले एउटा सब्जेक्ट पढ्नु होला, उहाँ एउटा विषयको विज्ञ हुनु होला, अर्को विषयको विज्ञ त म पनि त छु नि।
हो।
हो, त्यो टाइपबाट चाहिँ उहाँले बुझ्नु पर्यो नि त विषयलाई। तर नबुझेर उहाँ चाहिँ होइन त्यहाँका मान्छे चाहिँ रोगमै पर्नुपर्छ, मर्नुपर्छ भन्ने कुरा चाहिँ छ। त्यो कुरा चाहिँ अब हामी चाहिँ उहाँलाई सुझाव पनि हामी दिन्छौँ, फेरि आलोचना मात्र होइन, आलोचना चाहिँ सुध्रिनका लागि गर्छ मान्छेले।
हो।
आलोचना पनि त दुईटा हुन्छ, ध्वंसात्मक पनि हुन्छ। उहाँ चाहिँ ध्वंसात्मक आलोचना गरिराख्नु भएको छ, अर्काको सरकार चोर हो, फलाना हो, तिलाना हो भनिराख्नु भएको छ। भोलि उहाँ त्यो सरकारको नेतृत्व गर्नुहोला, मन्त्री हुनुहोला, त्यस पछाडि उहाँलाई चोर भन्ने मान्छे हुँदैन, हावामा चोर भन्नु भएन। यसको रियालिटीमा जानु पर्यो, तथ्यमा नाप्नु पर्यो, अनि को चोर हो भन्ने त देखिहालिन्छ नि।
आशा छ यो समस्या एक न एक दिन यस व्यवस्थापन होस् हैन, फोहोर मैलाको जुन समस्या छ त्यो समाधान होस्। यहाँले यस्तो यो व्यस्तताको बावजुद यो समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो बञ्चरे डाँडा फोहोर मैला व्यवस्थापन सरोकार समितिका अध्यक्ष नवराज ढुङ्गाना, जसलाई हामीले विश्वास भनेर पनि चिन्ने गर्छौँ। फोहोर मैला व्यवस्थापन सम्बन्धीको समस्या चुनौतीहरूको विषयमा चर्चा गर्दै हुनुहुन्थ्यो। आजको निर्धारित समय सकिसकेको छ, फेरि पनि नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।